संक्रमणको जोखिम न्यूनीकरणका लागि उपत्यकामा जारी भएको निषेधाज्ञाको चौथो दिन पुगेको छ। संक्रमणको जोखिम बढ्दै गएपछि एक हप्ताका लागि जारी भएको निषेधाज्ञाको चौथो दिन पनि सडक सुनसान देखिएका छन्। अत्यावश्यक बाहेकका सवारी साधन सडकमा देखिएका छैनन्। एम्बुलेन्स, खाद्यान्न, खानेपानी, विद्युत, सञ्चार, तरकारी, फलफूल बोकेका सवारी साधनलाई निर्वाध रूपमा सञ्चालनमा रहेका छन्। मुख्य सडकहरू सुनसान देखिए पनि उपत्यकाका भित्री गल्लीहरूमा भने पसलहरू खुल्लै रहेका छन्। दैनिक उपभोग्य वस्तु, तरकारी र औषधि पसलहरू भित्री क्षेत्रमा खुल्ला रहेका हुन्। प्रशासनले बिहान 7 बजेसम्म मात्रै पसल खोल्न भने पनि त्यसको पालना हुन सकेको छैन। आज ऋषि पञ्चमीको दिन भएकाले बिहान बागमती, विष्णुमती, मनोहरा लगायतका नदीहरूमा स्नानका लागि जानेहरूको भिड देखिए पनि प्रहरीले बाटैमा रोकेको छ। टेकु लगायतका ऋषेश्वर मन्दिरहरूमा पूजा आराधनाका लागि रोक लगाइएको छ। तर पनि महिलाहरूले मन्दिरको गेटमा नै पूजा गरी फर्किएका छन्। मन्दिरमा पूजा आराधना गर्न नपाएपछि उपत्यकाका अधिकांश महिलाहरूले घरमै पूजा आराधना गरेका छन्। काठमाडौँ, ललितपुर र भक्तपुर जिल्ला प्रशासन कार्यालयले बिहिबारदेखि निषेधाज्ञा लगाएको हो।